Accuracy, balance, credibility. नमस्कार, यो हो एबीसी न्युज। म सुरेश चन्द्र अधिकारी, कार्यक्रम एडियो 360 को साथमा। यो कार्यक्रममा हामी शिक्षा र शिक्षासँग सरोकार राख्ने विषयवस्तुमाथि छलफल गर्ने गर्दछौँ। आजको कार्यक्रममा हामी गणित विषयलाई पुनः एकपटक जोड्दैछौँ। हामीले केही समय अगाडिको श्रृङ्खलामा पनि गणित विषय विद्यार्थीहरूले किन गाह्रो मानिराखेका छन् भनेर हामीले चलाएका थियौँ। तर अझै पनि यसलाई अझै प्रष्ट पार्नको लागि आज हामीले अर्का गणित विज्ञ कार्यक्रममा आमन्त्रण गरेका छौँ। साँच्चै के विद्यार्थीहरूलाई हामीले गणितलाई व्यवहारमा उतारेर पढाउन नसक्दाखेरि गणितप्रति विद्यार्थीहरूको अरुचि बढ्दै गएको हो, अथवा त्यो विद्यार्थीहरूले मात्र नभइकन पाठ्यक्रममा भएको त्रुटि अथवा पाठ्यक्रम नै अलिक गाह्रो भएर गर्न नसकिराखेका हुन्? यो विषयमा कुराकानी गर्नको लागि आज हामीसँग गणित विषयविद एचएन उपाध्याय हुनुहुन्छ। कार्यक्रममा हामी उहाँसँग कुराकानी जोड्दैछौँ। सर, कार्यक्रममा स्वागत छ।
धन्यवाद।
सर, तपाईँलाई मैले गणित विषयविद भनेर परिचय गराएँ।
हजुर,
अहिले विद्यार्थीहरूले चाहिँ यही गणितलाई चाहिँ गाह्रो मानिराखेका छन्, तपाईँ विदहरूले चाहिँ के गरिरहनु भएको छ?
अब तपाईँले मलाई विद भन्नुभयो होइन। अब वास्तवमा के हो भने अब त्यो भन्न मिल्ने कुरा पनि हो है।
हजुर।
म विगत 42 वर्षदेखि गणित बाहेक अर्को विषय पढाएको छैन, त्यो बाहेक अर्को सोचेको पनि छैन होइन। अनि यसमा तपाईँको जस्तै गरी अब मेरो सोच पनि केमा केन्द्रित हो भने विद्यार्थीलाई गणित कसरी गाह्रो भएको छ, मेरो रिसर्चको विषय र मैले गरेको दुःखको विषय, यति वर्षसम्मको चाहिँ अब मैले केही प्राप्त गरेको छु भने उपलब्धिको विषय पनि त्यही हो होइन। र यो गणित गाह्रो भन्ने कुरा यो चाहिँ यो विश्वव्यापी कुरा हो। जस्तो अब एकचोटि म 2013मा अमेरिका गएको थिएँ, त्यहाँ चाहिँ अमेरिकामा Mathematics Association, Mathematics for America, Mathematics Womens in Mathematics, त्यस्ता धेरै म्याथमेटिक्सका अर्गनाइजेसनहरू छन्। र त्यसले एमएफए भनेको म्याथमेटिक्स फर अमेरिकाले आफ्नो ब्राउजरको अगाडि के लेखाएको थियो भने we Americans were on the top list of the mathematician of the world 50 years ago, but now we are at the bottom भनेको थियो। अनि त्यहाँभित्र छिरेर पढ्दाखेरिमा अमेरिकन विद्यार्थीहरूले गणित पढ्न चाहँदैनन्, गणित गर्नु गाह्रो भएको छ भने विश्वभरि यो चिन्ताको विषय चाहिँ हो।
हो, त्यो नेपालको मात्रै होइन।
र अनि यो नेपालमा पनि यो चिन्ताको विषय हो। र प्रयासहरू गर्ने र नगर्ने र प्रयास कुन लेभलमा गर्ने र त्यसबाट आएको आउटपुट के हो भनेर एनालिसिस गर्नुपर्ने विषय हो। र हाम्रोमा यो प्रयास कसरी भएको छ भनेर खोज्नु चाहिँ तपाईँ हाम्रो बहसको विषय हुनसक्छ होइन। जस्तो अब अमेरिकामा, अनि त्यही सिलसिलामा मैले के भने अमेरिकाका मान्छेहरूले गणित किन पढ्दैनन्, तिमीहरूको विद्यार्थीले गणित किन पढ्दैनन् भनेर मेरो एउटा प्रस्तुति पनि थियो म्याथमेटिक्स एसोसिएसन अफ अमेरिकामा। अनि त्यो प्रस्तुतिमा मैले के भन्ने भने तिमीहरूको विद्यार्थीले गणित नपढ्ने कुरा के हो भने तिमीहरूले गणितमा जे गरेका छौ त्यो चाहिँ सही दिशामा छैन, तिमीहरूको किताब पनि ठिक छैनन् भन्ने मैले। र मैले एउटा क्वेसन उनीहरूलाई गरेँ के भन्दाखेरिमा can you imagine a mathematics book where figure dance, किताबभित्रै चित्र नाच्ने, त्यहीँ एनिमेसन हुने त्यस्तो किताब तिमीहरूले बनाऊ त विद्यार्थीहरूले अनि चाहिँ गणित पढ्छन् कि पढ्दैनन्, के त्यस्तो सम्भव छ भने। अनि यो कुरा सम्भव छ, तिमीहरूले हामी नेपालीलाई मान्छे गन्दैनौ, तर हाम्रो जस्तो देशमा यस्तो प्रयास भएको छ, मैले त्यो प्रयास गरेको छु। र त्यो हुनाले म्याथमेटिक्समा के हुन्छ भने विद्यार्थीलाई म्याथमेटिक्सलाई can you touch, feel and see mathematics, तपाईँले छुन सक्नुभयो, फिल गर्न सक्नुभयो, देख्न सक्नुभयो, त्यो म्याथसँग खेल्न सक्नुभयो भनेदेखि अनि विद्यार्थी त्यसमा रुचि लिन्छ र त्यो रुचि लिइसकेपछि उसले जुन कुरा पढ्छ त्यसलाई राम्रोसँग बुझ्ने हिसाब किताबमा कन्सन्ट्रेट भएर गर्ने, अलि बढी मेहनत गर्ने कामहरू स्वतः आउँछ। त्यसमा मोटिभेसनको अभाव
मैले सर अलिकति सरको मैले भाषालाई मैले सापटले विद्यार्थीहरूले म्याथमेटिक्सलाई देख्न सकेका छैनन्, फिल गर्न सकेका छैनन्, त्यस कारणले गर्दा विद्यार्थीहरूले गाह्रो मानेका हुन्।
मलाई त्यही लाग्छ। अब यसमा चाहिँ
त्यसको उनीहरू देख्न नसक्नुको कारण, उनीहरूले फिल गर्न नसक्नुको कारण चाहिँ के हो?
अब के छ भने तपाईँले गणितका पुस्तकहरू हेर्नुभयो भने गणितका पुस्तकमा चाहिँ शब्द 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 शब्द, समस्या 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 समस्या, सूत्र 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 गरेर गणितका किताब सकिएका छन्।
समस्या
हिजो हामीले गणित जे पढ्यौँ, मैले गणित पढेको त 50 वर्ष अगाडि भन्नु न, मैले जे पढ्यौँ हाम्रो विद्यार्थीले त्यही गणित त्यही तरिकाले पढे भने गणितमा डेभलपमेन्ट के भयो त भन्ने कुरा रह्यो नि। हो, त्यो भएको हुनाले टच, फिल र सी गर्ने भनेको कुरा के हो त भनेर भन्दाखेरिमा विद्यार्थीलाई म्याथमेटिक्स लर्निङ गर्दाखेरि म्यानिपुलेटिभ दिने, म्याथमेटिक्समा प्रविधि दिने र विद्यार्थीहरूलाई त्यसमा खेल्न सक्ने गरेर। अनि मेरो कुरा के छ भने थोरै पढाएर धेरै सिकाउने, थोरै पढेर धेरै सिक्ने कसरी गर्न सकिन्छ। अब अहिलेको विद्यार्थीसँग समय कति छ? तपाईँले सबै विषयलाई हरेक विषय शिक्षकले एक हिसाबको लोडको रूपमा दिनुहुन्छ, अनि सबभन्दा बढी विद्यार्थीलाई गणितको टिचरले नै बढी होमवर्क दिनुहुन्छ होइन।
होमवर्क दिनुहुन्छ।
त्यो भएर एकचोटि यो 2008तिर हो होइन, अब चाहिँ यो क्विन एलिजाबेथले राष्ट्रलाई एड्रेस गर्दाखेरि 2.5 मिनट जति गणितको विषयमा बोलेका थिइन्। त्यसमा उनले के भनेको थिइन् भने the helicoptering parents hovering over their children making them do homework and the teachers providing excessive homework are subject to be punished भनेर उनले भनेका थिइन् होइन। त्यो भनेको कुरा के हो भने यो जति तपाईँले होमवर्क गराउनु भएको छ, जति म्याथ सिकाउनु भएको छ, कतै तपाईँले विद्यार्थीलाई अनसोसियलाइज बनाउनु भएको त छैन भन्ने प्रश्न त्यहाँनिर आउँछ क्या। अनि त्यो प्रश्न कसरी आउँछ त भनेर भन्दाखेरिमा जस्तो एउटा विद्यार्थी गणितमा धेरै रुचि राख्ने छ, उसले गणित पढ्छ, उसले के के पढ्छ, एसएलसी दिने विद्यार्थीले के पढ्छ भन्ने कुरा तपाईँले सुन्नुभयो भने 10 सेट पढ्छ, 15 सेट पढ्छ, 55 सेट पढ्छ, अनि कम्पिटिटर पढ्छ, प्र्याक्टिस बुक पढ्छ, म्यानुअल पढ्छ, क्वेसन ब्याङ्क पढ्छ, गेस पेपर, यति 8वटा 9वटा किताब एक्स्ट्रा किताब पढ्छ।
प्र्याक्टिस बुक पढ्छ, प्र्याक्टिस बुक पढ्छ, अझ भयो भने गेस पेपर पढ्छ।
अब त्यति पढ्ने विद्यार्थीले अरू विषयलाई कसरी ब्यालेन्स गरेर लान सक्छ? अनि तपाईँ त्यो म्याथमेटिक्स पढ्ने विद्यार्थीको घरभित्र छिर्नुभयो भने अङ्कल बस्नु, पानी खानुहुन्छ कि चिया ल्याउँ कि के गरौँ भन्दैन, उसले ढोका खोल्दैछु उसको काम सक्यो, म्याथमै भुलिरहन्छ।
सकिन्छ, म्याथमै भइरह
के त्यो सोसियल हो त? त्यो भएर अनि त्यसमा चाहिँ एउटा क्वेसन हुन्छ, mathematics is making people unsocial भन्ने कुरा त्यहीँ इङ्ल्यान्डमा भएको थियो। त्यो एड्रेस गर्दाखेरिमा एलिजाबेथले त्यही भन्नुभएको थियो। त्यो भएको हुनाले कुरा चाहिँ के छ भने हामीले गरेको जुन चाहिँ प्र्याक्टिस छ त्यो प्र्याक्टिस चाइल्ड फ्रेन्डली छैन।
छैन।
र म जस्ट टच फिल भन्ने कुरामा म जाँदैछु।
जस्तो सर अहिले अलिकति जाँदैछु हजुर।
अनि त्यो टच फिलमा जाँदाखेरि के छ भने तपाईँले विद्यार्थीलाई म्यानिपुलेटिभ दिनुभयो भने है, म्यानिपुलेटिभ दिनुभयो भने विद्यार्थीले त्यो म्यानिपुलेटिभसँग खेल्यो भने अनि त्यसमा म्याथका रिलेसनहरू चाहिँ डिस्कभर गर्यो भने अनि त्यो लङ लास्टिङ हुन्छ कि।
गऱ्यो भने
अब यो थ्योरीले पनि के भनेको छ भने लर्निङ थ्योरीले if possible in learning we have to use as many organs as possible. जस्तो तपाईँले छोएर दिमागमा इन्फर्मेसन पठाउने, हेरेर इन्फर्मेसन पठाउने, पढेर पठाउने, लेखेर पठाउने गर्नुभयो भने डिफ्रेन्ट स्रोतबाट एउटै इन्फर्मेसन एउटा इमेजको रूपमा दिमागमा बस्छ नि।
दिमाग बस्छ।
अनि जब यसरी बस्छ, बसेपछि त्यसलाई रिकल गर्न एउटा साइडबाट भएन भने अर्को साइडमा रिकल हुन्छ। र अनि विद्यार्थीहरू पनि फरक फरक नेचरका हुन्छन्, कसैले छोएर रेकर्ड गरेको कुरालाई रिकल गर्छन्, कसैले पढेर घोकेर धेरै प्रयास गरेकोलाई रिकल गर्छन्। त्यो हुनाले सबै खाले विद्यार्थीहरूलाई मिल्ने हिसाब किताबले हामीले टच फिल एन्ड सी भन्ने environment, child friendly and joyful environment म्याथमा बनाउन सक्यौँ भने अनि विद्यार्थीले म्याथ पढ्ने हो। अब म्याथमा चाहिँ त्यही ट्रेडिसनली एउटा फर्मुला घोक्न लगायो, अनि त्यो फर्मुला प्रयोग गर्न लगायो, अनि 100वटा 200वटा हिसाबहरू गरायो। अब यो मैले जति भने नि यो प्र्याक्टिस बुकको खाँद, यो भित्र जाँदाखेरि त एउटा विद्यार्थीले एउटा सिम्पल इन्ट्रेस्टको प्रब्लम उही हो, यो डिजिटको फरक हो, एउटा गऱ्यो भने ठाउँ उसले 100वटा गर्छ।
उही हो, 100वटा गर्छ,
किन भन्दाखेरिमा स्पोन्टनियसली त्यो त्यतिकै आइरहोस्, टिचरको चाहना पनि त्यस्तो हुन्छ नि।
त्यति हुन्छ
अनि त्यसरी म्याथ पढिँदैन, त्यसरी पढाएको कुरा बिर्सिन्छ, त्यसलाई जीवनमा उपयोग गर्न सकिँदैन। त्यो भएर के गर्नुपर्छ भन्दाखेरिमा यसमा आफै प्रवेश गरेर आफैले रिसर्च गरेर आफै घोत लिएर चाहिँ केही कुरा निकाल्ने प्रयासतिर चाहिँ शिक्षण विधि केन्द्रित हुनुपर्दछ।
हो। अलिकति मैले सर शिक्षण विधिको भन्दा पहिला सरले 50औँ वर्ष अगाडिदेखिको म्याथमेटिक्स उही छ भन्नुभएको छ भने चाहिँ हामीले पाठ्यक्रममा परिवर्तन गर्न नसकेर यो अवस्था आएको भनेर अलिकति भन्न खोज्यो भने चाहिँ गल्ती हुन्छौँ हामी।
गल्ती हुँदैन। अब कस्तो छ भने अब पाठ्यक्रमले पनि हुन त नेपालमा धेरै ठुला प्रयासहरू भएका छन् गणितलाई सुधार्नको लागि। जस्तो तपाईँलाई भनौँ यहाँ नेपाल म्याथमेटिक्स सेन्टर भन्ने छ, यहाँ नेपाल म्याथमेटिक्स एसोसिएसन भन्ने छ, अनि नेपाल के अरे सरी है यो के भन्छ काउन्सिल फर म्याथमेटिक्स एजुकेसन भन्ने छ। यिनीहरूको प्रयास पनि म्याथलाई सिम्प्लिफाई गर्ने भन्ने नै छ। अनि यिनीहरूले पनि करिकुलमलाई टाइम एन्ड अफन इनपुट नदिएको अवस्था पनि होइन, होइन। अनि यहाँ नास छ, अब नासले पनि म्याथमा केही कन्ट्रिब्युट गर्ने भनेर लागेको छ। र अहिले विश्वव्यापी अभियानमा के छ भने सम्पूर्ण स्टडिजहरूलाई म्याथमेटिक्सको अम्ब्रेलाभित्र राख्ने, म्याथमेटिकल साइन्सेस भन्ने एउटा डिपार्टमेन्टभित्र mathematical sciences faculty of economics, mathematical sciences faculty of language and literature जस्ता कुराहरू अहिले विश्वव्यापी रूपमा आएका छन् र नेपालमा पनि त्यो भएको छ। अनि यी कुराले अनि के छ त भनेर भन्दाखेरि पाठ्यक्रमले पाउनुपर्ने इनपुट नपाएको अवस्था चाहिँ होइन। तर कुरा के हुन्छ भनेर भन्दाखेरिमा जब पाठ्यक्रमले पाठ्यक्रमका उद्देश्य निर्माण गर्छ, अनि पाठ्यपुस्तक निर्माण गर्ने त आउँछ, अनि मेटेरियल डेभलपमेन्ट गर्ने त आउँछ, अनि त्यसमा चाहिँ के हुन्छ भने हामी त्यहाँबाट बिस्तारै बिस्तारै केही कुराहरू छोड्दै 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 गएर जब सरोकारवाला विद्यार्थीहरूसँग चाहिँ मेटेरियल पुग्छ त्यो बेला त्रुटिपूर्ण कुराहरू धेरै पुगिसकेको अवस्था हुन्छ। अब त्यसमा मोनिटरिङ गर्ने सिस्टम, अब त्यसलाई चाहिँ एउटा एकदमै राम्रो तरिकाले रिफाइन्ड रूपमा निकाल्ने भन्ने सिस्टम चाहिँ नभएर हो कि जस्तो अब तपाईँलाई भनौँ यो देशमा एउटा चाहिँ कक्षा 8 को म्याथमेटिक्स प्रिन्ट हुँदाखेरिमा हिन्दी शब्द एउटा शब्द घुस्याएको थियो, जस्तो बहुपदीयलाई बहुपदीयले भाग गर्न नाही मिलेगा, नाही मिलेगा, नहीं पनि होइन के, नाही मिलेगा भनेर किताब छापिएर आयो। त्यो विषय किताब 3-4 वर्ष युज पनि भयो, किनभने जनशिक्षाले प्रशस्त छाप्यो।
युज पनि भयो।
र अनि अब यो शिक्षालाई गुणस्तरीय बनाउने, शिक्षालाई अलिकति मेटेरियलिस्टिक भ्यूबाट जाने र शैक्षिक सामग्री वितरण गर्ने भनेर जनशिक्षा सामग्री केन्द्र स्थापना भएको। अब त्यहाँ धेरै मेसिनरीहरू छन् है, त्यहाँ यति धेरै छन् कि तर ती सबै अहिले खिया लाए, रस्टिङ भएर गयो, उसले त्यो लाइनमा कामै गरे। अनि अब यो कस्तो भयो भने भूकम्प आउँदा झैँ के, भूकम्प आयो एकचोटि हल्ला, अब केही हुन्छ कि भने जस्तो शिक्षामा पनि सर्टेन कुराहरू आउँछ, नयाँ कुराहरू आउँछ, ल अब केही हुन्छ भनेर आशा गर्यो, अनि त्यो मेकानिजम सर्टेन समयपछि चेन्ज हुन्छ, अनि जसले त्यो सुरु गर्यो उसले त्यसलाई अन्त्य गर्न पाउने सिस्टम छैन।
छैन।
त्यो नभएका कारणले गर्दा अनि त्यो त्यहाँ हराउँछ, बिलाउँछ, अनि फेरि अर्कोचोटि हल्लाउने हुन्छ। जस्तो म्याथको चाहिँ प्र्याक्टिकल किन भएन भन्दाखेरि प्र्याक्टिकल म्यानुअल भएन भन्ने कुरा भयो होइन।
जस्तो म्याथमेटिक्स चाहिँ प्र्याक्टिकल व्यवहारिक शिक्षा चाहिँ अलि होइन भनेर मान्छेले प्रचार गरिन्छ। यो चाहिँ जति गर्यो त्यति आउँछ, यसलाई अरू केही बुझ्ने ओर्ने होइन, गर्दै जाने गर्दै जाने अनि आउँछ भनेर ऐ सरले भनेर प्र्याक्टिस बुक हुन्छ कि म्यानुअल हुन्छ, कहाँबाट हुन्छ खोजेर प्रब्लम गर्ने अनि आउँछ भनेर भनिराखेको छ। त्यसले गर्दाखेरि आउने हो कि होइन? अब यसलाई प्र्याक्टिकली लाने भने कसरी लाने त सर?
होइन, प्र्याक्टिकल लाने भन्नाले कसरी लाने भने जस्तो हामीले एउटा झिनो प्रयास गरेका छौँ, म पनि किताब राइटर पनि हो होइन। अनि मैले लेखेको हरेक किताब अरूभन्दा अलिकति फरक नेचरमा हुन्छ। अब यसमा के छ भने मैले पनि केही जेनेरेसनहरू बिताउँदै आएको छु। मैले रत्नमा किताब लेख्दा मैले एक्टिभिटी जेनरलाइजेसन एन्ड एप्लिकेसन सेन्समा लेखेँ, अनि मैले चाहिँ यही सेन्सलाई एकतामा काम गर्दा क्रिएटिभिटी जोडेँ।
जोडे।
अब अहिले मैले बुद्धमा काम गरिराखेको छु, बुद्धमा काम गर्दाखेरि मैले के जोडेँ भनेर भन्दाखेरिमा ल्याब एक्टिभिटिज भनेर जोडेँ।
भने सरले नै परिष्कृत गर्दै लानु भएको छ, आवश्यकता छ भनेर महसुस गर्नुभयो।
एकदम एकदम मेरो चाहिँ जहिले पनि डिबेट के हुन्छ भने यो प्र्याक्टिकल विषय हो, यसलाई प्र्याक्टिकल बनाउनुपर्छ, हरेक स्कुलमा म्याथमेटिक्स ल्याब हुनुपर्छ भन्ने मान्छे हो म। जस्तो 2006मा मैले काठमाडौँमा एउटा म्याथमेटिक्स एक्जिबिसन गरेँ, अनि यसरी एक्जिबिसन गर्दाखेरिमा करिब करिब 25,000 मान्छेहरूले हेरे र ती मान्छेहरूमध्ये करिब 60-70% मान्छेहरूले के कुरा फिल गरे भने गणितमा पनि मेटेरियल हुन्छ, उनीहरूलाई थाहा थिएन त्यो कुरा, थाहा भयो। थाहा भएपछि अनि मान्छेहरूले अलिकति रुचि लिए र बिस्तारै बिस्तारै काठमाडौँका स्कुलहरूमा यो शैक्षिक सामग्रीहरू चाहिँ जोहो गर्ने एउटा सिस्टम विकास भएर गयो।
गर्ने
मैले त्यस्तै सेमिनार फेरि के अरे यो एक्जिबिसन फेरि कोटेश्वरमा गरेँ 2008मा, अनि त्यहाँ पनि त्यस्तै 20-25 हजार मान्छेहरूले हेरे र अनि एक हिसाबको उनीहरूलाई फिलिङ के भएको छ भने तपाईँ म्याथको प्र्याक्टिकलको कुरा गर्नु, म्याथको मेटेरियलको कुरा गर्नु, ल्याबको कुरा गर्नु, कुनै पनि स्कुलको फाउन्डरले एकदम रुचि लिएर कान थापेर सुन्ने चाहिँ देख्न सक्नुहुन्छ।
सकिन्छ।
अहिले त्यस्तो परिवर्तन आएको छ होइन। त्यो कारणले अब हामीले के गर्नुपर्ने हुन्छ भने अब करिकुलमले यो पाठ्यक्रममा म्याथमेटिक्सलाई यो परीक्षामा चाहिँ यो प्रयोगात्मक नराख्नु यो ठुलो त्रुटि हो। र उसले चाहिँ के गर्नुपर्ने हुन्छ भने अब यसलाई जतिसक्दो छिटो यो चाहिँ राख्नेतिर यो जानुपर्ने हुन्छ,
जस्तो सरले अलिकति प्र्याक्टिकलको कुरा उठाइहाल्नुभयो, अहिले एसईई दिने विद्यार्थीहरूलाई हेऱ्यो भने 8वटा विषयमा 6वटा विषयमा चाहिँ यो प्र्याक्टिकल मार्क्स जान्छ, तर म्याथमेटिक्समा छैन।
जान्छ।
त्यहाँ एक सय प्रथममा पनि छैन र म्याथमेटिक्स एउटामा छैन, कम्पलसरीमा म्याथमेटिक्स छैन। त्यो व्यवहारिक रूपमा गर्न सकिँदैन, प्र्याक्टिकल हुँदैन भनेर नराखेको त होला नि, नभए किन नराखिएको?
यो मैले त्यो पाठ्यक्रमका विज्ञहरूसँग पनि व्यक्तिगत रूपमा चासो राखेँ र त्यहाँ सहभागी भएका मान्छेहरूमध्ये केहीले के भने भने अब सबै विषयमा एउटा चाहिँ यो प्र्याक्टिकल कसरी गर्ने भन्ने गाइडलाइन आयो, म्याथमा गाइडलाइन बन्न सकेन, अनि नसकेर यस्तो भएको भनेर भन्दा हुन त अब त्यति बेला के भएको थियो भने पाठ्यक्रममा जति कामहरू हुन्छन् ती कामहरू त्यहाँ एकचोटि भए अनि थन्किएको फेरि फाइल पल्टाएर हेर्ने काम हुँदैन।
हजुर, गाइड आयो, सकेन, हुँदैन,
म आफै बसेर हाम्रो साथीहरूको टिमले चाहिँ अब गणित प्रयोगात्मक हुन्छ भनेर प्रयोगात्मक निर्देशिका निमाविको प्रयोगात्मक निर्देशिका माविको लेखेर त्यो दिएर अनि त्यसको चाहिँ फाइनल करेक्सन गरेर छोडेको अवस्था पनि हो होइन।
माविको
तर त्यो कार्यरूपमा चाहिँ आएन। अनि अब नआएपछि अब
त्यसको आवश्यकता नभएर कारण नआएको कि उनीहरूले त्यसलाई राम्रोसित अध्ययन नगरेर हो त्यो
अनि त्यस्तो होइन, त्यो यस्तो छ क्या सर, के छ भने तपाईँले एउटा कुरा के बुझ्न आवश्यक छ भने त्यहाँ काम गर्ने विज्ञहरूको लेभल अफ अन्डरस्ट्यान्डिङ के हो, विज्ञहरूले आफूले कतिको अपडेट गरेका छन्।
विज्ञहरू?
हुन त त्यहाँ धेरै वर्ष बिताएका दिग्गजहरू छन्, जस्तो प्रोफेसर होलान्, डक्टर होलान् होइन, टिचरहरू होलान्, धेरै वर्ष काम गरेका मान्छेहरूको समूह त्यहाँ पक्कै छ।
म्याथमेटिक्स चाहिँ बुझ्छ कि बुझ्दैनन्? होला छ
तर त्यो समूहले के गरेछ भने म्याथमेटिक्स पढाइराखेको छ, म्याथमेटिक्समा रिसर्च गरेको छैन कि।
छ छैन,
रिसर्च गर्ने भनेको कुरा कस्तो हो भने जस्तो कुनै पनि पद्धतिमा यसले कसरी काम गर्छ अनि विद्यार्थीले आफूले पढाएको कुरा बुझेन भने यसलाई कसरी सजिलो गर्न सकिन्छ भनेर पढाउने मान्छेले रिसर्च गर्यो भने केही कुरा नयाँ कुरा आउने हो।
काम गर्छ।
अब यो रिसर्च गर्ने सिस्टमको अभाव भयो कि त्यहाँनिर होइन, अनि अब मान्छेहरूले त्यही ट्रेडिसनली म्याथ भनेको आफूले जे बुझ्यो त्योभन्दा अलग केही होइन भनेर अहिलेको विश्व म्याथमा कता गइराखेको छ भनेर हेरिएन कि त्यसले गर्दा यस्तो भएको हुनुपर्छ।
केही होइन। सो त सरले अब धेरै हामीलाई यहाँ उदाहरणहरू प्रस्तुत गर्नुभयो, व्यवहारमा ल्याउनको लागि चाहिँ कस्ता विधि अपनाउनु पर्छ जस्तो सरले चाहिँ त्यो आफ्नो रिसर्चबाट पत्ता लगाउनु भएको छ?
होइन, विद्यार्थीलाई पहिला चाहिँ कुनै एउटा कन्सेप्ट सिकाउनु पर्यो भने त्यो कन्सेप्टसँग सम्बन्धित शैक्षिक सामग्रीसँग खेल्न दिने, अनि त्यसलाई तपाईँले आफ्नो मोडालिटी अनुसार चेन्ज गर्न सक्नुहुन्छ। विद्यार्थीले सोधेका क्वेसनको जवाफ दिने एउटा तरिका हो, अनि विद्यार्थीलाई यसो गऱ्यो भने के हुन्छ अनि के हुन्छ अनि के हुन्छ भनेर उसलाई क्युरियोसिटीतिर डुराउँदै जाने चाहिँ अर्को तरिका हो। अनि यो तरिकामध्ये कुनै तरिका पनि तपाईँले अपनाउन सक्नुहुन्छ र अनि उसलाई चाहिँ के भने एकदम खोजमूलक कार्यमा विद्यार्थीलाई इन्भल्भ गराउनुपर्छ। अनि विद्यार्थीले जब चाहिँ उसले गरेको काम मैले खोजेर ल्याएको भन्ने फिल हुन्छ, त्यति बेला उसले त्यो माथि गर्व गर्छ र उसले नयाँ काम गर्नको लागि प्रोत्साहित हुन्छ।
गर्व गर्छ
यहाँ त के छ भने एउटा प्रब्लम सिकायो अनि त्यसका 5वटा उदाहरण दियो, 10वटा चाहिँ होमवर्क दियो, अनि 20वटा प्र्याक्टिस बुकबाट प्र्याक्टिस गर्न भन्यो, अनि विद्यार्थीको त गयो त अब त त्यहाँ उसको क्रिएटिभिटी भन्ने कुरा त डल भयो कि त्यो चाहिँ कसरी डल भयो भने एकदम चाहिँ यो मेकानाइज भयो, एउटा बाटोमा हिँड्ने त्यहाँबाट फर्किने, अनि निश्चित ठाउँमा आउने अनि फेरि त्यही बाटो हिँड्ने, अनि फर्किने अनि फेरि त्यही बाटो हिँड्ने।
त्यो।
अनि नयाँ के त भन्दाखेरि यस्तो तरिकाले गणित सिकाएको छ कि पुरा टाँगन लगाएर गणित सिकाएको छ। यसरी सिकाउँदाखेरि विद्यार्थीले सिकेको सिकाइ उपलब्धिमूलक हुँदैन।
सरले भन्नुभएको जस्तो मेथड अपनाउँदाखेरि त्यो क्रेडिट आवरभित्र त्यो करिकुलमलाई सक्याउन सकिन्छ?
यो यस्तो छ, कुरा के छ भने बिर्सनको लागि पढ्ने र सम्झनको लागि पढ्ने भन्ने दुईवटा पढाइ हुन्छन्।
सबैजनालाई पढ्ने,
तपाईँले घोक्ने, कण्ठ पार्ने, जाँचको लागि पढ्ने बिर्सने पढाइ हो र सम्झने पढाइ भनेको के हो भने त्यहाँभित्र प्रवेश गरेर त्यसलाई आद्योपान्त चिरफार गरेर छोड्ने हो। त्यो भएको होइन, सुन्नु न, इक्जाम दिनुपर्ने छ।
तर एक्जाम त दिनु नै पर्ने छ नि विद्यार्थीले।
त्यो हुनाले तपाईँले के छ भने मेटेरियल प्रयोग गरेर एउटा कन्सेप्ट डेभलपमेन्ट गराउन तपाईँले अलिकति बढी समय लाएर गर्नुभयो भने त्यो कुरालाई फेरि तपाईँले दोहोऱ्याएर पढाउनु पर्दैन।
पर्दैन,
यहाँनिर समय कसरी गइराखेको छ त भनेर भन्दाखेरिमा अब चाहिँ पढायो अनि सकेन भने ट्युसन पढ्न आयो भन्यो, अनि फेरि ट्युसनमा पठायो, अनि यो तरिकाले घुमिराखेको छ क्या चक्र।
पढ्न सबैभन्दा बढी त विद्यार्थी त गणितमै ट्युसन पढेका हुन्छन्।
ट्युसन पढ्न गएको हुन्छ होइन। अनि यसरी चाहिँ यो के भइराखेको छ भने रिपिटेडली त्यही काम मात्रै गर्ने त्यस्तो काम भएको छ। अनि त्यो समय तपाईँले गाभ्नुभयो भने विद्यार्थी ट्युसनमा जाँदा कति खर्च भएको छ, उसले अनि टिचरले एउटा पढाएको कुरालाई 10 पटक रिभिजन गर्दाखेरि कति समय खर्च भएको छ। अब तपाईँले यस्तो विधि खोज्नु जुन विधिमा एकचोटि तपाईँले पढाएपछि रिभिजनै गर्नु पर्दैन।
गर्न परोस्,
जस्तो केही कुराहरू छन् जीवनमा जुन कुरा हामीले एकचोटि सिक्यौँ भने अब तपाईँले चाहिँ यो अब कम्प्युटरमा टाइपिङ गर्ने नै कुरा भन्नु, मसँग गफ गरी गरी तपाईँ टाइप गर्न सक्नुहुन्छ नि त।
गर्छ, सकिन्छ,
हो त्यो अटोमेसनतिर जान म्याथमेटिक्स पनि त सक्छ होला।
सकिन्छ।
हो त्यो हुनाले के हो त भने भन्दाखेरि मेथडको अभाव हो। अनि मेथडको अभावले गर्दाखेरिमा हामीले यसरी दुःख पायौँ।
सो त सर लामो समयदेखि यही शिक्षण पेसामा हुनुहुन्छ, अहिले पनि सरलाई विद्यार्थीहरूलाई अध्यापन गरिराख्नु भएको छ। सरले अध्यापन गराउँदाखेरि चाहिँ सरको तरिकाबाट जाँदाखेरि चाहिँ विद्यार्थीहरूलाई सहज महसुस भएर यो म्याथमेटिक्सलाई चाहिँ सजिलो फिल गरिराखेका छन्?
वास्तवमा के छ भने हुन त अब यो आफूले भन्नु कुरा त्यति उपयुक्त हुन्न, तर चाहिँ विद्यार्थीले मसँग गणित पढाउँदाखेरि एकदम उफ्रेर रमाएर खुसी भएर पढ्छन्, उनीहरूले बुझेका पनि हुन्छन्।
हुँदैन।
अनि मैले धेरै कुरा पढाउँदिनँ, मैले चाहिने कुरा छोड्दिनँ, विद्यार्थीलाई प्रयोगात्मक अवसरबाट वञ्चित गर्दिनँ। र मेरो यहाँ स्कुलमा मैले म्याथमेटिक्स ल्याब इस्टाब्लिस गरेको छु। अनि मैले मेरो स्कुलमा प्रविधि भित्राउने हिसाब किताबमा अमेरिकाको TI 92 calculator, TI 82 plus अनि TI Inspire, TI Inspire CS plus जस्ता क्यालकुलेटरहरू भित्राएको छु। इन्टरेक्टिभ स्मार्ट बोर्ड मैले राखिराखेको छु। अनि यो हिसाबले चाहिँ के छ भने अनि यो चाहिँ अब सफ्टवेयरहरूमा चाहिँ यो म्याथमेटिक्सका सफ्टवेयरहरू बजारमा जे उपलब्ध छन् ती चाहिँ मैले इन्स्टल गरिदिएको छु। र अनि विद्यार्थीहरू त्यहाँ गएर आफ्नो तरिकाले हरेक तरिकाले एउटा एउटा कुरालाई धेरै तरिकाले भेरिफाई गर्न सक्छन्। जस्तो तपाईँले के भन्नुहोस् भने ग्रिडमा लेखा ग्राफ गर भन्ने हुन्छ नि, अहिलेसम्म हामीले पुरा स्क्वायर ग्रिडमा मात्रै काम गरेका छौँ। सधैँ स्क्वायर ग्रिड हुनुपर्छ भन्ने छ भनेर सर यो अरू भए के हुन्छ भनेर हाम्रो विद्यार्थीले सोध्छन्।
गरेको छैन।
अनि हामीले अरू ग्रिड सप्लाई गरिदिन्छौँ। हामीले प्यारालेलोग्राममा ग्रिड सप्लाई गर्छौँ, ट्राइङ्गलमा ग्रिड सप्लाई गर्छौँ, त्यही वस्तुलाई अनि त्यहाँ खिच भनेर भन्छौँ, अर्कै देखिन्छ, अनि के सिमिल्यारिटी छ, किन यस्तो फरक पऱ्यो भनेर खोज्न लगाउँछौँ, उनीहरूले थाहा पाउँछन् ती कुराहरू। अनि कुरा चाहिँ के छ भने अनि सुन्नु है फेरि, अब यो पढाउने सिलसिलामा करिकुलमभन्दा बाहिर जान हुन्न भन्ने एउटा मान्यता हो। अब तपाईँले सिम्पल इन्ट्रेस्ट पढाउनुहुन्छ, सिम्पल इन्ट्रेस्ट धेरै स्कुलहरूले सिम्पल इन्ट्रेस्ट भनेको पिटिआर ओभर 100 मात्रै भनेका हुन्छन् र हामीले चाहिँ पिटिआर ओभर 100 त भन्छौँ, हाम्रो गोल पनि त्यही हो। तर त्योभन्दा अघि हामीले धेरै कुराहरू के गराएका हुन्छौँ भने simple interest by unitary method, simple interest by table, simple interest by graph, simple interest by equation अनि सिम्पल इन्ट्रेस्ट बाई फर्मुला। अब पाँचवटा तरिका भयो नि त।
यो तरिकाले के हुन्छ भने ग्रेजुअली विद्यार्थीलाई यो लेयरमाथि लेयर, लेयरमाथि लेयर गरेर नलेजको लेयर बनाउँदै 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 गएर छोडिदिएपछि अनि ती कुराहरू उसलाई त्यसै समाहित भएर या टेक it easy भनेर ऊ चाहिँ जाने गर्छ र सजिलो हुन्छ क्या त्यसरी गर्नु।
जाने गर्छ। अनि सरले परिवर्तन आफ्नो कक्षा कोठाभित्रै देख्नु भएको छ?
त्यहाँ मेरोमा त परिवर्तन कसरी छ भने हामीले अब चाहिँ स्कुलको कुरा ल्याइहाल्नुभयो, एकछिन कुरा गरौँ। त्यसमा के छ भने हाम्रो स्कुलमा दिनमा जम्मा 4 पिरियड पढाइ हुन्छ, हरेक पिरियड 75 मिनटका हुन्छ। 4 पिरियड पढाउन 10 क्लाससम्मै, 1 कक्षादेखि 10 कक्षासम्म, 1 कक्षादेखि 10 कक्षासम्म हामीले 200 नम्बरको म्याथमेटिक्स पढाउँछौँ।
त्यो 10 क्लाससम्म नै कि
म्याथ 1 म्याथ 2 भन्ने हुन्छ। अब 9-10 मा गएपछि अप्सनल कम्पलसरी हुने भयो। त्योभन्दा अगाडि 8 कक्षासम्म हाम्रो दुईवटा म्याथ हुन्छ र अब एउटा प्रयोगात्मक हिसाबको हुन्छ अनि अर्को चाहिँ थ्योरिटिकल हिसाबको हुन्छ।
कम्पलसरी भइहाल्यो।
म्याथ हामीले त्यसरी गर्छौँ र अनि विद्यार्थीहरूलाई ल्याबमा जाने अपर्च्युनिटी हुन्छ अनि विद्यार्थीहरूले ल्याबमा सिक्छ, उनीहरूको प्र्याक्टिकल कपी हुन्छ, प्र्याक्टिकल गरे हुन्छ होइन, त्यो हिसाबले उनीहरूले इन्जोय गर्छन्। र अनि 4वटा पिरियड किन भन्ने कुरा छ नि, अब एक दिनमा 8वटा पिरियड पढाउँदा 8वटा किताब, 8वटा क्लासवर्क कपी, 8वटा होमवर्क कपी, 8वटा नोट कपी, अनि एउटा टम्बलर, अनि पछि टिफिन क्यारियर, अनि चाहिँ ज्योमेट्री बक्स, पानीको बोतल भन्नु होइन।
होमवर्क कपी, पानीको बोतल
भनेपछि त अब के हुने भयो भन्दाखेरि अब अनि फेरि तिनै प्र्याक्टिस बुक, ती 10वटा 12वटा प्र्याक्टिस बुक भएपछि त अब एउटा ठेलागाडा चाहिने भयो विद्यार्थीलाई।
चाहिने
ठेलागाडामा राखेर पुरा ठेलागाडा लिएर स्कुलभित्र पस्ने अनि ठेलागाडा लिएर बाहिर जाने।
बाहिर जाने।
त्यो नहोस् भनेर हामीले के गरेका छौँ भने अब 50%मा घट्यो नि त त्यो लोड, त्यो 50%मा घट्यो र हामीले प्र्याक्टिस बुक पनि त्यति धेरै दिँदैनौँ। विद्यार्थीहरूलाई किताबै सेल्फ सफिसियन्ट छ, किताब यति धेरै सफिसियन्ट छ कि त्यहाँको सबै कुरा जान्यो भने तपाईँले प्र्याक्टिस बुकमा केही पनि गर्नुपर्ने हुँदैन। तर कुरा के छ भने चान्सले कसरी हुन्छ त्यो क्वेसन पत्र निर्माण गर्ने बेलामा त्यो प्र्याक्टिस बुकको एउटा टिमहरू अथवा उनीहरूका शुभचिन्तकहरू कसरी पुग्छन्, अनि प्र्याक्टिस बुकको क्वेसन आएको हुन्छ, अनि त्यो प्र्याक्टिस बुकले मार्केट लिन्छ, यस्ता कुराहरू छन् होइन। यी कुराहरूलाई मिनिमाइज गर्न खोज्यो भने जति पाठ्यक्रमले परिभाषित गरेको छ त्यही कुरा समयमा पढाउने हो भने प्र्याक्टिकल गरेर सबै कुरा गरेर तपाईँले मजासँग यसलाई चाहिँ पार गर्न सक्नुहुन्छ।
सर अन्त्यमा छोटकरीमा सरले म्याथमेटिक्समा लामो समय बिताउनु भएको कारणले गर्दा अब विद्यार्थीहरूले नेपालको शिक्षा प्रणालीमा परिवर्तन भएर गणितलाई पनि कथा, नेपालीको कथाको सुनेको जस्तै गरी आनन्द लिने दिन आउँछ भनेर परिकल्पना गर्नुभएको छ भने कति समयमा त्यस्तो हुन्छ होला?
एकदम एकदम तपाईँ एकदम पोइन्टमा आउनुभयो। मैले एउटा आर्टिकल लेखेँ, सबैमा गणित, कथामा गणित, कुरो बुझ्नुभयो नि, घरमै गणित, गणितै गणित भनेर मैले आर्टिकलहरू लेखेको छु, प्रकाशित भएका छन्।
गणित,
र यो कुरा के छ भने जहाँ पनि जेमा पनि जुनसुकै अवस्थामा पनि गणित देख्ने गरी विद्यार्थीलाई चाहिँ ल्याउन सकिन्छ। साहित्यमा गणित हरेक कुराहरू हुनसक्छ, इतिहासमा गणित, इकोनोमिक्समा गणित र सबै विषयमा गणित भनेर गर्न सकिन्छ भनेर मैले चाहिँ एउटा सानोतिनो करिकुलमै बनाएर छोडेको पनि छु। र अनि मेरो भनाइमा के छ भने भाषा पढ्नु पऱ्यो, खास पढाइका विषयहरू भने भाषा, अनि occupation, business and technology education, science, math, यति हो पढ्ने विषय।
भाषा, math
अरू विषय पढ्न आवश्यक छैन जस्तो पनि लाग्छ। हामीले अलि अनावश्यक प्र्याक्टिस गरेर आउन पनि सक्छौँ। यी भित्रै सबै कुराहरू समेट्न सकिन्छ। अब फेस्टिभल आयो भने फेस्टिभललाई तपाईँले चाहिँ म्याथमेटिक्समा ढाल्न सक्नुहुन्छ। अब जस्तो चाहिँ दसैँका बेलामा कति च्याङ्ग्रा विदेशबाट आए, कति इन्डियाबाट आए, त्यसको ग्राफिकल रिप्रेजेन्टेसन हुनसक्छ।
आए गर्न सकिन्छ,
नेपाली इकोनोमीमा त्यसले के असर पार्यो, कति रुपियाँ बाहिर गयो, हामीले त्यसलाई औद्योगिक रूपमा यहीँ उत्पादन गर्न किन सकेनौँ, यसको उत्पादकत्वमा कसरी जाने भनेर सरकारले सोच्यो भने सबैले काम पनि पाउने, देशको पैसा देशमा
गरे सकेन। हरेक ढङ्गले गणितलाई छिराउन सकिन्छ भन्ने सरको मलाई चाहे।
गणित बेगर तपाईँले लाइफ, तपाईँले सास फेर्दाखेरिमा पनि गणित भएको हुन्छ। अब तपाईँले कति भोल्युममा श्वास प्रश्वास एउटा स्वस्थ व्यक्तिले तान्नुपर्ने हुन्छ, कति भोल्युममा फाल्नुपर्ने हुन्छ, अनि त्यो कमी भयो भने तपाईँ बिरामी हुनुहुन्छ, अनि डाक्टर कहाँ जानुहुन्छ, डाक्टरले औषधि दिँदाखेरि तपाईँको बडी वेट अनुसार रेसियो मिलाएर दिन्छ, त्यहाँ पनि म्याथमेटिक्स प्रयोग भएको हुन्छ। म्याथमेटिक्स प्रयोग नभएको ठाउँ हुँदैन कहीँ पनि।
हुन्छ सर, आजको कार्यक्रममा समय दिनुभयो, विचार राखिदिनु भयो, समय र विचार दुवैको लागि विशेष धन्यवाद।
Thank you sir, thank you so much.
उहाँ हुनुहुन्थ्यो गणित विषयविद एचएन उपाध्याय। आज हामीले म्याथमेटिक्सका विषयमा केन्द्रित रहेर कार्यक्रम प्रस्तुत गऱ्यौँ। यो सँगै आजको कार्यक्रम यहीँ समाप्त हुन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।